यो अत्यन्तै प्रचण्ड मोहिनी मन्त्र हो, जुन मन्त्रले ठ्याक्कै जुन रामबाण जस्तै हो। यो मन्त्र यहाँहरूले लगाउनु भयो भने के हुन्छ त भन्दा यो यहाँहरूले प्रयोग गर्दाखेरि विधिवत ढङ्गबाट आफूलाई असर नपर्ने हिसाबले यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। र कुनै पनि जसको श्रीमान छ, श्रीमान भएकी स्त्रीलाई यहाँहरूले मोहनी नलगाउनु होला यो मन्त्रद्वारा। यहाँहरूले त्यसो गर्नुभयो भने यहाँलाई ठुलो अपराध हुनेछ, पाप लाग्नेछ। कुनै पनि मोहनी लगाएर यहाँहरूले स्वार्थपूर्ति नगर्नुहोला, यहाँहरूलाई ठुलो पाप लाग्नेछ, भोलि गएर नरकमा वास गर्नुपर्ने हुन्छ। त्यसै कारणले सही ढङ्गबाट सकारात्मक सोचका साथ यहाँहरूले मोहनी लगाउन सक्नुहुनेछ। कस्ताले लगाउने हो भन्ने विषय मैले अघिल्ला भिडियोमा भनिसकेको छु। र के हो त, मैले मन्त्र यहाँहरूलाई दिन्छु, जुन मैले डिस्क्रिप्सनमा पनि दिन्न र यहाँ जुन स्क्रिनमा पनि मैले दिने छैन यो मन्त्र। यो मन्त्र मैले एक एक शब्द गरेर यहाँहरूलाई दिनेछु र यो मन्त्र यहाँहरूले लेख्न सक्नुहुनेछ, सार्न उतार्न सक्नुहुनेछ। जुन यो मन्त्र मन्त्रावलीबाट लिएका मन्त्रहरू हुन्, मन्त्रावलीबाटै गराइने मन्त्रहरू हुन्। जुन मन्त्र यस प्रकार छ: पान मुख रस देत भवानी, मुख देखत प्रीति उपजानी, अरु मधु नहीं कहूँ, मै माता फलानियाको मेरे करिदेऊ साथा, सोबती कामिनी जगायके लाओ, हसतीको तुम पकड बुलाओ, कहत मुहम्मद शाह सुनो मोरी बानी, मुख देख प्रीति उपजानी, दोहाई कामरूप कामाख्याकी दोहाई, इस्माइल योगी की भन्ने मन्त्र छ। जुन साधकले यो शून्य कोठामा आधा रात भएपछि ढोका बन्द गरेर यो मन्त्रको जप प्रारम्भ गर्नु। 7 दिनसम्म मन्त्र जप्नुहोस्। जपकालमा चाँदीको सानो थालियामा 4 बिँडा पान राखी छोड्नुहोस्। त्यही पानलाई हेरेर मन्त्र पढ्दै गर्नुहोस्। दिनको 1000 जप्नु र जप्दाखेरि यहाँहरूले पान आफूले चबाउनु। सातौं दिनमा जप जब समाप्त हुन्छ त्यो पान नखाई राखी छोड्नुहोस्, नखाई त्यहीँ राखेर छोड्नुहोस् र भोलिपल्ट प्रात बिहानै उठेर नुहाई धुवाई गरिसकेपछि शौच आदिबाट निवृत्त भएर यहाँहरू शुद्ध भइसकेपछि के गर्नु त भन्दा त्यही 4 बिँडा पानलाई चपाउँदै निस्कनु र जुन स्त्रीको नाम लिई यहाँहरूले मन्त्र जपेको छ उही स्त्रीले देख्ने गरी भुइँमा प्याच्च थुकिदिनु। त्यो थुक जुन छ त्यो थुक देख्न साथ सो स्त्री मोहित भएर सबैलाई छोडेर यहाँको पछि लाग्छ। ल हेर्नुहोस्, कदाचित पछि लागिन् भने फेरि 7 दिन त्यही विधिसँग काम थाल्नु र दोस्रा पालीमा भने अवश्य त्यो स्त्री वशमा पर्दछ। ल यस्तो चाहिँ मन्त्र छ। यो मन्त्र यहाँहरूले सही ढङ्गबाट सही स्थानमा प्रयोग गर्नुभयो भने पक्कै पनि लाभ हुनेछ, अन्यथा लाभ हुने छैन र यहाँलाई उल्टो असर पर्नेछ। धन्यवाद।